किन मुख लुकाएर बस्या छस् हँ? किन बोल्दिनस्? हेर, तेरो कारणले मेरो श्रीमानसँगको सम्बन्ध बिग्रियो भने र मेरो घर बिग्रियो भने मभन्दा नराम्रो अरू कोही पनि हुँदैन। त्यसैले त खुर्क निस्केर गइहाल। सुनिनस् मैले भनेको? ओए, यता फर्केर मेरो कुरा सुन। ओए, यता फर्की भनेको। यो के गरेको हँ? मैले बोलेको किन रेकर्ड गरेकी?
किन हुनु? हत्यारा न परिस, तैँले जुनसुकै बेला जे पनि गर्न सक्छस्। त्यसैले तैँले बोलेको कुरा प्रमाणको लागि रेकर्ड गरेकी हुँ मैले। अँ भन त अरू, कहिले निस्केर जानु रे म यहाँबाट?
ओए, त्यो मोबाइल बन्द गर, त्यो मोबाइल बन्द गर।
ए बन्द गर्नु हुन्छ, तैँले भन्न खोजेको कुरा भनिसक्न, अनि त म यो रेकर्ड बन्द गरिहाल्छु नि। भन त, तँ के के भन्न खोज्दैछस्?
कान्छी, हेर मैले भनेको मान, त्यो मोबाइल बन्द गर।
मोबाइल मेरो, मेरै हातले उठाएकी छु। बन्द गरे पनि रेकर्ड गरे पनि तँलाई यति धेरै आपत्ति किन? तँ ठिक छेस् भने तैँले बोल्ने बोली पनि ठिक हुन्छ, र तेरो बोली ठिक छ भने जसले जहाँ जहाँ जे जे रेकर्ड गरे पनि तँ डराइरहनै पर्दैन। मैले यो रेकर्ड तँलाई डर देखाउनको लागि गरेकी होइन, एउटा सानो प्रमाण राख्नको लागि मात्रै गरेकी हुँ। त्यसैले यसरी डराइरहनु पर्दैन। ल, मलाई के के भन्नु छ भन त। हेर डराए कि मान्छेलाई आफूले गल्ती गरेपछि यसरी डराएर बाँच्नुपर्छ। कति गाह्रो छ तँलाई। कति सोझो श्रीमान पाएँ, यस्तो धनी, यति बुझ्ने, अब त म आनन्दले हत्यारा नै भए पनि शानसँग बाँच्न पाउँछु भनेर सोचेकी थिइस् होला। तर मलाई देखेपछि तेरो सातो पुत्लो गएको छ। कति दिन डराएर बाँच्छेस्? यसरी गल्ती गरेर डराई डराई बाँच्नुको पनि के मजा? नाम फेर्दैमा, आरतीबाट अर्चना बन्दैमा समस्याको समाधान हुँदैन। समस्या त भित्र छ, तेरो नाममा होइन। तैँले आफ्नो नाम फेर्नुको सट्टा आफ्नो मन फेरेर मनबाट आफूलाई सुधारेर असल भए कि भए त यसरी डराइरहनै पर्दैन थियो। अनि आफूले के के गल्ती गरेकी छस्, विगतमा तैँले कस्ता कस्ता पाप गरिस्, त्यो सबै खुलेर आफ्नो श्रीमानलाई भनेकी भए अहिले मलाई निकाल्नको लागि यो सब तैँले गरिरहनु पर्ने नै थिएन। त्यसैले नाम फेर्ने होइन, मन परिवर्तन गर्न सिक। के कसो? मैले रेकर्ड गरेर भएर तेरो त बोली नै बन्द भयो। बोल न बोल, ए बोल न।
तैँले अति गरिस्, तेरो मोबाइल खोस्नु पर्ने हो।
खोस सक्छेस् भने खोस, तँसँग बल छ, मोबाइल खोस, मलाई कुट, मलाई यहीँ लडा। तर यति कुरा विचार गर, तँसँग बल छ भने मसँग पनि बुद्धिको कमी छैन र बलभन्दा ठुलो बुद्धि हुन्छ। तैँले यो कौसीमा यो मोबाइल खोज्दै मसँग झगडा गर्नु भनेको मैले रेकर्ड गरेको भन्दा पनि ठुलो प्रमाण तेरा यी वरिपरि रहेका छरछिमेकीहरूलाई त आफैले दिनु हो। अब आफ्नो विरुद्धमा आफू कस्तो हो भनेर आफै प्रमाण दिँदै हिँड्छेस् भने मलाई भन्नु केही छैन। त मलाई कुट, म आइया भन्छु। त मलाई झन् धेरै कुट, म झन् ठुलो स्वरले आइया भन्छु। त्यसपछि बिस्तारै वरिपरिका छरछिमेकीहरू रमिता हेर्न कौसीमा निस्किन्छन्। त्यसपछि के हुन्छ थाहा छ? त जहाँबाट वर्षौँ बसेर घुस खुवाएर निस्केर यहाँ परिचय नै बदलेर एउटा सोझो मान्छेलाई फसाउन आएकी छस् नि, फेरि तँलाई सबै मिलेर त्यहीँ पुर्याइदिन्छन्। ल खोस खोस मोबाइल, आइज मसँग झगडा गर, गर्न गर।
यो कान्छीलाई मैले कसरी साइड लाउने होला त? यो मेरो बाटोको ठुलो तगारो बनेर आई। मैले त सोचेकी पनि थिइनँ योसँग मेरो जीवनमा फेरि भेट होला भनेर। यो त पहिलाभन्दा पनि निकै बोल्ने निकै बाठी भइछे। अब त्यसको मोबाइलमा भएको त्यो प्रमाण मैले कसरी मेटाउने होला?
के भयो भाउजूलाई? भाउजू, के भयो तपाईँलाई?
केही पनि भएको छैन, बाथरुममा नुहाउनु आएको थिएँ, चिप्लेर लडेँ, तर I'm okay.
ए हस् भाउजू, म त कस्तो आत्तिएँ कि, अलि ख्याल गर्नु है।
हेर्दा हेर्दै कान्छाको बिहे गर्ने दिन पनि आइसक्यो। ठुले आउने कुरै गर्दैन, खर्च वर्चको नि व्यवस्था गरेका छैन। के चाहिँ गर्ने होला त?
के सोचिरहेको थियौ को?
के सोध्नु कान्छीकी आमा, कान्छाको बिहेको लागि खर्च वर्च कसरी जुटाउँ भनेर सोचिराखे नि। उता केटीको बाउ मेरो त एउटी मात्रै छोरी, बाजा गाजा बजाएर डाँडा काँडा घन्काएर बिहे गर्नुपर्छ भनेका छन्। के गर्ने होला कान्छीकी आमा?
त्यसको बाउलाई पनि धेरै सान दिनु पर्दो रहेछ, खुब ठुलो मान्छे भएर फुइलाउनु पर्दो रहेछ क्या। अब त्यो नचाहिने खर्च बाजा गाजा खोइ के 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 हो त्यो फाल्तु खर्च गर्नुभन्दा त सरक्क लगेर छोरीको नाममा ब्याङ्कमा राखिदियो भने त भोलि छोरीले दुःख पाए पनि झिकेर चलाउँछ, काम लाग्छ। है कस्तो बुद्धि होला त्यो।
छोडिदेऊ कान्छीकी आमा, छोडिदेऊ। कसै कसैको त्यस्तो सोख हुन्छ क्या, हामीले भनेर के गर्ने?
उसको मात्रै सोख भएर भयो त भने, उसको पो एउटा मात्रै सन्तान, हाम्रा त तिन तिनजना छन्। छोरीको बिहा गर्दाखेरि नि त्यत्रो खर्च लाग्यो, अब हाम्रो कमाइ तमाइ केही छैन। अब ठुले कमाउन भनेर सहर गएको, अब उसैलाई पो लाउन खान धौधौ छ कि, हामीले सुक्को पठाएको छैन। अनि त्यस्तै धुमधामसँग हामी कहाँ बिहा गर्न सक्छौँ त? हामीले त साधारण टिको टालो गरेर मात्रै बिहा गराइदिने हो। अब पछि कान्छाले कमाएर ल्यायो भनेदेखि अनि सबैलाई बोलाएर धुमधामसँग भोज खुवाइदिए भइगयो नि।
तिमी हामीले सोचे जस्तो भइदिए त हुन्थ्यो नि कान्छीकी आमा। अब कान्छोलाई विदेश पठाउन 5-7 लाख लागिहाल्ला। हेर त एकैचोटि पैसै पैसाको घाना आइलाग्यो के।
चिन्ता नगर्नु क्या, एकपल्ट ठुलेलाई फोन गर्नु त, ठुलेले अलिअलि कमाएको छ कि।
खै के कमायो होला त्यसले पनि, अब गएकै धेरै भएको छैन, तैपनि एकचोटि फोन गरौँ।
हेलो,
बाबु ठुले, के छ तेरो हालखबर?
ठिक छ बुवा, त्यता के छ?
ठिक छ ठुले, ठिक छ। त कहिले आउँछस् बाबु? हेर्न अब आजभोलि भन्दा भन्दै कान्छाको बिहे गर्ने दिन आइसक्यो। हामीले त अब साधारण तरिकाले बिहे गर्ने भनेको, केटीको बाउले मरे मान्दैनन्। कहिले आउँछस् बाबु? चाँडो आउनु पर्यो। ठुले, तैँले कति कमाएको छस्? अब भाइको बिहे त उतारिदिनु पर्यो नि। तँलाई थाहा छँदैछ हामीसित पैसा छैन।
कस्तो कुरा गर्नुभएको के बुवा? भर्खर भर्खर सहर आएको छु, राम्रोसँग कमाउनु पनि सकेको छैन, अनि मैले कान्छाको बिहे चाहिँ कसरी टार्नु के? त्यहीमाथि त्यसको बिहे चाहिँ खर्च गरी गरी गर्नु पर्दैन के बुवा?
भने त हो नि ठुले, केटीको बाउले ज्यान गए मानेन, के गर्नु?
मानेन भनेर हुन्छ र बुवा? मनाउनु पर्छ नि। यदि छोरीको बिहा गराउनु छ भने उसले हामीले भनेअनुसार गर्नुपर्छ।
ठुले छोड्दैन, बिचारो कि एउटी छोरी, अब उसले आफ्नी छोरीको बिहे कसरी गर्न खोजेको छ, हामी पनि त्यही अनुसार तयार भइदिउँ न। अब कान्छो बिहे लगत्तै विदेश जान्छु भनेको छ, ऊ विदेश गएपछि कमाइहाल्छ। अनि उसले कमाएपछि तैँले यहाँ जति खर्च लगाइदिएछस् नि सबै पठाइदिइहाल्छ नि, किन चिन्ता गर्छ ठुले?
अब विदेशै नपुग्या भाइलाई अहिलेदेखि ऋण बोकाएर हुन्छ त बुवा? भाइ कहाँ छ एकचोटि दिनुहोस् त, म कुरा गर्छु उसँग।
अहिले कान्छो घरमै छैन।
ल ठिक छ, त्यसो भए फोन राख्नुहोस् त, म उसैको मोबाइलमा फोन गर्छु।
ल ठुले ल।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
कति बिजी बिजी भने होला फोन पनि, काम छैन, खालि त्यही केटीसँग बोलेर बस्या त होला नि। फोन गर्यो बस्यो, अलिअलि भएको पैसा पनि त्यही केटीसँग बोलेर सक्ने भयो।
सक्दिनँ बुवा, सक्दिनँ। हजुरले भन्नुभएको जतिको गरगहना चाहिँ ल्याउन म सक्दै सक्दिनँ। हेर्नुहोस्, हामी त साधारण तरिकाले बिहे गर्ने भनेर म विदेश जानुभन्दा अगाडि बिहे गर्न तयार भएका हौँ। तपाईँले सोचे जस्तै भव्य बिहे गर्नलाई त म विदेश गएर कमाएरै आउनुपर्छ, नत्र कसले दिन्छ मलाई त्यत्रो पैसा? बुवा बुढो भइसक्नुभयो, दाइ भर्खर कमाउन सहर छिर्नु भएको छ, अनि म सानै उमेरमा बिहे गर्न लागेको छु, सुक्को कमाइ छैन। त्यही भएर तपाईँले भनेको जस्तो तरिकाले बिहे गर्न चाहिँ सक्दिनँ म।
त्यस्तो भनेर हुँदैन बाबु। अब दुई दुईवटा छोरा भएपछि तपाईँका बा आमाले छोराछोरीको बिहे यसरी गर्छु उसरी गर्छु भनेर आफूले चाहिँदो सम्पत्ति छुट्याएर राखिसके होला त। अनि अर्को कुरा के बाबु, अब बिहे नै गर्ने भइसकेपछि तपाईँले मेरो गाउँमा जन्ती ल्याउँदा झ्याइँ झ्याइँ बाजा बजाएर 200-400 जन्ती ल्याएर 15-20 तोला सुन ल्याएर मेरो छोरीलाई लगाइदिनु भएन भने मेरो त यो गाउँमा इज्जतै रहँदैन नि। हेर्नुहोस्, त्यही माथि त्यो सुन मैले यो घर राख्ने होइन, तपाईँहरूले लाने हो क्यारे। अनि अर्को कुरो के बाबु, म पनि त्यति साह्रो लोभी छैन, तपाईँलाई औँठी सिक्री घडी के के चाहिन्छ त्यो पनि दिन्छु। अनि अर्को कुरो, दाइजो त तपाईँहरूले कल्पनै गर्न नसक्ने, तपाईँको गाउँमा कसैको नि आयो हुँदैन त्यति दाइजो। ल त्यति दिएर पठाउने मेरो जिम्मा, म चाहिँ त्यस्तो खालको मान्छे हो है बाबु।
तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ, तर हामी चाहिँ त्यस्तो परेनौँ। हामीलाई दाइजो पनि चाहिँदैन, तपाईँले भने जति गरगहना ल्याउन पनि सक्दैनौँ। अब गरगहनासँग बिहे गर्ने होइन क्यारे, बिहे गर्ने मसँग हो। पछि मैले सकेँ भने तपाईँको छोरीलाई गरगहना त किनिदिइहाल्छु नि मैले।
ए बाबु, पछि किनिदिएको गहना कसले देख्छन्? गहना भनेको त बिहेमै लगाइदिनुपर्छ। त्यही माथि यो सारा गाउँले उल्टेर मेरो छोरीको बिहे हेर्न आउँछन्, अनि तिनीहरूले देख्छन् कि कस्तो धनाढ्यसँग छोरी बिहे गरिदिएर दिएछ भनेर। त्यसैले बाबु म तपाईँलाई भन्दैछु, यताउति खोजेर हुन्छ कि ऋण पान सरसापट गरेर हुन्छ कि गहना चाहिँ तपाईँले बिहेमै ल्याएर लगाइदिनुपर्छ।
हे भगवान्, यो सबै कुरा त तपाईँले मलाई अलि अगाडि नै भन्नु पर्थ्यो नि। अब बिहे नजिक आइसक्यो, यो सबै कुराको मैले तयारी कसरी गरौँ?
अब मैले त तपाईँहरूलाई भनिरहनु नपर्ला, त्यति त गरिहाल्नुहुन्छ होला नि भनेर सोचेको थिएँ। पछि तपाईँको बुवासँग फोनमा कुरा गर्दा बिहे त यसो साधारण तरिकाले गर्ने पो हो कि भने जस्तो कुरा गर्नुभयो। त्यसपछि मलाई शङ्का लाएर फ्याट्टै तपाईँलाई फोन गरिहालेँ है बाबु।
ल ठिक छ, यो विषयमा म तपाईँसँग पछि कुरा गर्छु।
ल बाबु ल, कुरा अहिले गरे पनि पछि गरे पनि बिहे चाहिँ मैले भने अनुसारै हुनुपर्छ है। ल फोन काट्यो त, ठिकै छ, यति कुरा गरेपछि त कुरा बुझिहाल्यो होला नि।
के हो के हो, केटाको परिवारले त दाइजो माग्छन्, दाइजोको नाममा कस्तो कस्तो घटना घट्छ भन्ने त थाहा थियो, तर केटीको परिवारपट्टिबाट पनि यस्तो गर्छन् भन्ने चाहिँ थाहा थिएन।
किन थाहा नहुनु छोरी, थाहा भइहाल्छ नि। अब नक्कली गहना टलक्क टल्किन्छ हेर्दैखेरि, अब सक्कली गहना चाहिँ यसो छुँदैमा हेर्दैमा थाहा भइहाल्छ नि, सक्कली त सक्कली भइगयो। हेर छोरी, गहना त सक्कली नै चाहिन्छ, त्यो पनि मैले भने जति। त्यही माथि त्यो गहना मैले लाउने त होइन नि, तैँले नै लाउने हो, तैँले लाएर तिनीहरूकै घरमा जाने हो। यहाँ त मलाई बिहेमा यसो गाउँलेको अगाडि इज्जत राख्दै भइगयो नि।
तर बाबा, तपाईँको इज्जत राख्न खोज्दा कान्छालाई पछि धेरै ऋण लागेर उसको बेइज्जत हुने वातावरण पो बन्ने हो कि। त्यसैले बाबा चाहिँदैन के मलाई गरगहना।
हेर छोरी, आजसम्म तैँले जे जे भनिस् त्यो सबै कुरा मैले मानेको छु। यति त मेरो कुरा मान्दे, मेरो इज्जत राख्दे।
भएको एउटा छोरी, त्यो पनि गाउँलेको मुखजेल साधारण तरिकाले बिहे गरेर पठाउँदा भोलि मेरो इज्जत जाँदैन? यी गाउँलेले मलाई के भन्छन् भन् त? यति त मेरो कुरा मान्दे। गाउँमा हाम्रा शत्रु मित्र सबै छन्, त्यसैले गाउँलेहरूको अगाडि सोफियालाई यस्तो मान्छेले बिहे गरेर लग्यो, यति गहना ल्यायो भनेर बुइँ बुइँ होस् न। मैले भनेको मान छोरी, तैँले कान्छालाई मैले भने जतिको गहना चाहिँ ल्याउनै पर्छ भनेर राम्ररी सम्झा है छोरी।
हस् बाबा।
सर,
हजुर
तपाईँ सागर सरको सर है?
हो।
सर, बिन्ती छ, म माथि दया गर्नुहोस्। सागरले मेरो बिजोग बनाएको छ सर। यदि हजुरले सागरलाई सम्झाइदिनु भयो भने हजुरले भनेको कुरा सागरले मान्छ। सागर मेरो बच्चैदेखिको साथी हो सर। मैले सागरलाई धेरै सहयोग गरेकी छु, तर अहिले आएर सागर मसँग बोल्दा पनि बोल्दैन, उसको बुढीको डरले गर्दाखेरि मलाई केही कुरामा सहयोग पनि गर्दैन। तपाईँले सम्झाइदिनु पर्यो सर।
नानी, जहाँसम्म मलाई लाग्छ सागर मैले त्यसरी सम्झाइराख्नुपर्ने खालको मान्छे होइन। उसलाई के सही के गलत सबै कुरा राम्रोसँग थाहा छ। अब एउटी श्रीमती भएको मान्छेले आफ्नो केटी साथीलाई भने जति कुरामा सहयोग गर्न, नजिक हुन अलिक असहज पनि हुन्छ। त्यसैले ऊ तिमीबाट टाढिएको होला।
त्यो त हो सर, तर हेर्नुहोस् न, सागर बाहेक मेरो सहारा कोही छैन। बाबुआमा पनि नभएकी टुहुरी हुँ म। यो सहरमा मेरो आफ्नो भन्नु कोही पनि छैन सर। न त बस्ने बास छ। बल्ल बल्ल एउटा कोठा भाडामा लिएकी थिएँ, त्यही पनि कोठा भाडा तिर्न नसकेर घरबेटीले आजै निस्केर जा, भोलि नै निस्केर जा भनिराखेको छ। त्यही भएर मात्रै मैले सागरको साथ र सहयोग खोजेकी हुँ सर, अरू केही पनि होइन।
तर तिम्रै मामाको कारणले विगतमा सागरले धेरै दुःख पायो भन्ने सुनेको थिएँ त मैले। त्यसैले तिमी र तिम्रो परिवारबाट सागर टाढिन खोजेको होला।
कुन परिवार सर? मेरो त कुनै परिवार नै छैन। मेरो मामा त गाउँको सोझा साझा केटीहरू बेच्ने दलाल हो। उसले मलाई पनि बेच्न खोजेको थियो, तर म अनेक बहाना गरेर बचेकी हुँ सर। मामा त मेरो शत्रु हो, त्यसैले त मलाई सहारा दिने सागर बाहेक कोही पनि छैन। तपाईँले मलाई सहयोग गर्नु पर्यो सर। यदि म टोरीलाई सहयोग गर्नुभयो भने स्वर्गीय हुनुभएका मेरा बाबुआमाले तपाईँको काममा धेरै आशिष दिनुहुनेछ।
के गर्ने होला त? कसरी सहयोग गरौँ यो नानीलाई? बिचारीलाई यति धेरै गाह्रो रहेछ।
सर, के सोच्नु भएको? बिन्ती छ सर, मलाई सहयोग गरिदिनुहोस् न। हजुरले मलाई काम खोजिदिनु भए पनि हुन्छ। काम गर्न पायो भने त मसँग दुई चार पैसा आइहाल्छ, अनि मलाई सजिलो भइहाल्छ नि।
भन्ने बित्तिकै काम कहाँ पो पाइन्छ र? ए त्यसो गर, मेरो अफिसमा चिया खाजा बनाउने मान्छेको अभाव छ। सधैँ बाहिरबाट खानेकुरा मगाएर खाँदा स्वास्थ्यलाई पनि राम्रो भइरहेको छैन। अफिसमै पकाउने मान्छे भयो भने केही न केही सजिलो हुन्छ। त्यसैले भोलिदेखि नै तिमी मेरो अफिसमा आऊ। त्यहाँ आएर सरसफाइ गर्ने, सागरलाई मलाई खाना बनाएर खुवाउने र अफिसमा आउने अन्य गेस्टहरूलाई चिया खाजाको व्यवस्था गर। हुन्छ? अब मैले तिमीलाई गर्ने सहयोग यति नै हो।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो लागि योभन्दा ठुलो सहयोग अरू केही पनि हुन सक्दैन। भोलि कहाँ र कति बजे आइपुगौँ सर?
यसो गर, भोलि 9 बजे आऊ है। म तिमीलाई कहाँ आउने एड्रेसको लागि कार्ड दिन्छु। ल, यो एड्रेस हेरेर ठ्याक्क 9 बजे आऊ है।
हस्, धन्यवाद।
हेलो,
के हो केटा, तेरो काम 24 घन्टा त्यही केटीसँग बोल्ने मात्रै हुन्छ कि क्या हो? हँ, कतिचोटि फोन गरिसके, खालि व्यस्तको व्यस्त मात्रै भन्छ त।
होइन दाइ होइन, म त्यो केटीसँग बोलेकै छैन। अघि नै चाहिँ त्यसकै बाउले फोन गरेको थिएँ, त्यही बेला तपाईँले फोन गर्नुभएको भएर व्यस्त भनेको होला। अनि सन्चै हुनुहुन्छ?
अँ ठिकै छु। अनि के हो केटा, बुवाले त कान्छाको बिहे धुमधामसँग गराएर ऋण बोकाएर विदेश पठाउने जस्तो कुरा गर्दै हुनुहुन्छ त। अहिले धुमधामसँग बिहे गर्ने ऋण बोकी बोकी अनि विदेश गएर दुःख गरेर ल्याएको पैसा चाहिँ यहाँ आएर बिहे गर्दाखेरिको ऋण तिरेर जस्ताको तस्तै भएर बस्ने विचार छ क्या?
खै दाइ के हो के हो, बिहे गर्नुभन्दा अगाडि नै यत्रो तनाव छ, झन् बिहे गरेपछि के हालत होला। म त यही विषयमा सोचेर बसिरहेको छु। अब हेर्नुहोस् न दाइ, साधारण तरिकाले बिहे गरौँ भने उनीहरूलाई नहुने रे, 15-20 तोला त सुन मात्र लानुपर्ने रे, 400-500 जन्ती लानुपर्ने रे, ब्यान्ड बाजा बजाएर जानुपर्ने रे। अनि यस्तो तरिकाले बिहे गर्दा कति जति खर्च होला यसो हिसाब गर्नु त।
के हिसाब गर्नु? अब तैँले 20-25 वर्ष विदेशमै दुःख गरिस् भने पनि जसोतसो बिहेको ऋण तिर्न पुग्छ होला। अब त आफै हिसाब गर्दा कति हुन्छ? अब त्यस्तो परिवारसँग के सम्बन्ध जोड्छस् के कान्छा त?
खै दाइ केटीको माया लाग्छ, के हो के हो।
ए बाबा, तैँले मात्रै माया गरेर हुन्छ त? त्यसले त तँलाई माया गर्दैन रहेछ। त्यसले जे जे गरी सबै नाटक पो गरेको रहेछ त। माया गर्ने केटीले त आफ्नो केटाको खर्च गरौँ, आफ्नो माइतीको खर्च गरौँ भनेर सोच्दै सोच्दैन। त्यो केटी ठिक छैन भाइ।
हे दाइ कुरै नबुझी ठिक छैन नभन्नु न, यो सबै कुरा उसको बाउले भने हो कि उसले होइन।
ए भाइ, त्यसले आफ्नो बाउलाई रोक्न सक्दैन थिए? सिधै फोन गरेर भन्न, साधारण टिकाटालो गरेर मेरो घरमा भित्रिने भए बिहे गरौँ, नत्र भने बिहे क्यान्सल भन्दैन, कुरै सकेको नि। अब भर्खर भर्खर काठमाडौँ आएको छु, दुई चार पैसा कमाउन सके छैन, भने जस्तो केही पनि भएको छैन। अब बाउ भाइको बिहे धुमधामसँग गर्नु पर्यो, खर्च हाल्दै भन्छन्। अब मैले पैसा चाहिँ कहाँबाट हालिदिने के भाइ?
त्यही त नि दाइ, त्यही त। ठिक छ, म एकचोटि सोफियासँग कुरा गर्छु, उसले मान्छे होला, तपाईँ चिन्ता नगर्नु।
ल ल ल, जसरी हुन्छ मना।
हस् दाइ हस्।
हेलो,
कहाँ छौ?
घरमै छु।
ए अनि को को हो र?
एक्लै छु।
होइन के हो, तिम्रो बाउले त मलाई ऋणै ऋण बोकाउनु जस्तो कुरा गर्दैछन् त। झन् बिहे गरेपछि जीवन सुखी होला, सजिलो होला भनेको त बिहे गर्नुभन्दा अगाडि नै यत्रो बोझ थुपारिदिएका छन् तिम्रो बाउले।
के नचाहिँदो कुरा गर्नुभएको? के बोझ थुपारिदिनु भयो र मेरो बाबाले?
के हुनु नि, तिम्रो लागि 15-20 तोला सुन लिएर आउनु पर्ने रे बिहेमा। त्यत्रो 15-20 तोला सुनलाई कति पर्छ थाहा छ तिम्रो बाउलाई?
किन थाहा नहुनु, धेरै परे त्यही 40-50 लाख त हो नि।
40-50 लाख त हो नि रे। 40-50 लाख कति हुन्छ देखाछौ तिमीले कहिले?
देखा त छैन, तर मेरो बाबाले चाहनुभयो भने देखाइदिन सक्नुहुन्छ। 40-50 लाखभन्दा माथिको त दाइजो दिने कुरा गर्नुभएको छ बाबाले। तपाईँ चाहिँ के त्यति जाबो सुन ल्याउन डराइराख्नु भएको?
बाफ रे बाफ, 40-50 लाख बराबरको दाइजो भो मलाई त चाहिएन। तिम्रो बाउको यसै त दादागिरी छ, झन् त्यत्रो दाइजो लियो भने त के गर्छन् होला। म त आफ्नो हैसियतभन्दा माथि बिहे पनि गर्दिनँ र दाइजो पनि लिँदिनँ। अब आफ्नै कमाइ भइदिएको भए आफ्नो बिहेमा अलिअलि खर्च पनि गर्थेँ होला। आफ्नो कमाइ सुक्खो छैन। अनि बुढाबुढी हुनुभएको बुवा आमालाई ऋण बोकाएर, दाइसँग पैसा मागेर, ठाउँ ठाउँबाट ऋण मागेर म बिहे गर्छु? अह गर्दिनँ यस्तो बिहे सिए।
होइन, के भएको छ तपाईँलाई? जिन्दगीमा एकचोटि बिहे गर्ने हो, त्यही पनि यति धेरै किचकिच किन गर्नुहुन्छ?
ए अझ मैले पो किचकिच गरेँ? किचकिच गर्न सुरु त तिम्रो बाउले गरे हो। हेर, मैले भने तरिकाले बिहे गर्ने हो भने म भोलि नै बिहे गर्न नि तयार छु, तर तिम्रो बाउले भने तरिकाले बिहे गर्ने हो भने त म यो जुनीभरि नै सक्दिनँ।
मान्छेले आफूले माया गरेको मान्छेको लागि कतिसम्म गर्छन्, तपाईँ चाहिँ भने जब त्यति सुनमै अड्किनु भयो है।
अब माया गर्ने मान्छेलाई सुन दिनु नै माया हो भने म चाहिँ सक्दिनँ त्यस्तो सुन दिने, खर्च गर्ने माया गर्न। मेरो माया एकदमै व्यवहारिक हुन्छ। अब खर्च गरी गरी गरेको माया कति दिन पो टिक्ला र? कुनै दिन म बिरामी होला रे, म काम गर्न नसकौँला, पैसा कमाउन नसकौँला, अनि त्यो बेला त त्यो माया सकिहाल्छ नि।
ल ल, अब धेरै घुमाउरो कुरा नगर्नु। तपाईँलाई त्यस्तो गाह्रो नै हुन्छ भने म बाबालाई मनाउला।
ल ठिक छ, यदि तिमी मलाई साँच्चै माया गर्छौ, मैसँग जीवन बिताउन चाहन्छौ भने बाबालाई गएर साधारण तरिकाले बिहे गरेर पठाइदिनु बाबा, उहाँहरूलाई दाइजो पनि चाहिँदैन रे र उहाँहरूसँग सुनसुन पनि नमाग्नु भनेर भन।
हस्।
हेलो,
बाबु, तिमीहरू किन यति धेरै निष्ठुरी भएका? सागर त बुढीको मायामा परेर एकोहोरो भएर मलाई बिर्स्यो बिर्स्यो, तैँले पनि मलाई बिर्सिस्। सहर गएपछि तँलाई एकचोटि पनि मेरो याद आएन। म यहाँ कुन हालतमा बसेको छु थाहा छ तँलाई? मलाई कति धेरै गाह्रो भएको छ। म त अब तेरो मुख नदेखी मर्छु होला छोरा।
के भएर फेरि?
के हुनु नि, न बिमारी पर्दाखेरि यसो तातो पकाएर खान दिने कोही छन्, न सहयोग गर्ने खालकै छरछिमेकी छन्। मेरो त साह्रै बिजोग भयो छोरा।
अब आफूले आफ्नो बिजोग बनाउन चाहेपछि मेरो के लाग्छ र आमा? जे जति भइरहेको छ नि त्यो सब तपाईँको व्यवहारको कारणले गर्दा भइरहेको छ। मैले पहिला पनि तपाईँलाई कति धेरै सम्झाएको थिएँ, भाउजूलाई राम्रो व्यवहार गर्नु सबै राम्रो हुन्छ भनेर, तर तपाईँले मान्दै मान्नु भएन। अब हुँदा हुँदा दुधी भाइ छोराकी आमा भएर पनि यसरी एक्लो जीवन बिताउनु पर्यो। यो तपाईँले रोजेको जीवन हो आमा, त्यसैले आफूले रोजेको जीवनमा खुसी भएर बस्नुहोस्, मसँग यसरी गुनासो नगर्नुहोस्।
बाबु, मबाट गल्ती भयो, मलाई माफ गरिदे छोरा, माफ गरिदे। मलाई यहाँ सबैले हेप्छन्, कुट्न आउँछन्, लुट्न आउँछन्। मलाई कुन दिन यी गाउँलेले मार्छन् छोरा। मलाई छिटै लिन आइज न बाबु, लिन आइज।
कस्तो कुरा गर्नुभएको आमा? तपाईँलाई लिन आएर यहाँ ल्याएर मैले कहाँ राख्ने भन्नुहोस् त? कमाउने पाल्न सक्ने छोरालाई हेला गर्नुहुन्छ, भाउजूलाई देखि सहनुहुन्न, अनि म काम नभएर बेरोजगार भएर काम खोज्न हिँडिरहेको छोरालाई चाहिँ लिन आइज भनेर भन्नुहुन्छ। मैले तपाईँलाई यहाँ ल्याएर कहाँ राख्नु? आफू त दाइ भाउजूको शरणमा परेर बस्नु परेको छ।
बाबु, म के गरौँ त? तेरो दाइ मैले गरेको फोन उठाउँदै उठाउँदैन, मसँग बोल्दै बोल्दैन। तैँले एकचोटि दाइ आमालाई गाउँमा धेरै दुःख भयो, यहाँ ल्याएर राखौँ न है भनेर कुरा राख्न बाबु।
मैले कुरा राखेर के गर्नु आमा? दाइले मान्दै मान्नुहुन्न। तपाईँकै नराम्रो व्यवहारको कारणले गर्दा दाइको मन धेरै दुखेको छ। त्यसैले भाउजूलाई र तपाईँलाई सँगै राख्न दाइले चाहनुहुन्न। अब पहिला दाइ भाउजू सँगै बस्दाखेरि तपाईँले भाउजूलाई कति धेरै नराम्रो व्यवहार गर्नुभयो, त्यसैले फेरि पनि मैले आमालाई सँगै राखेँ भने बुढीले दुःख पाउँछे, छोरीले नराम्रो संस्कार सिक्छे भन्ने डर छ दाइलाई। त्यसैले दाइले कुनै पनि हालतमा तपाईँलाई साथमा राख्नुहुन्न। अब आफूले राखौँ भने पनि आफ्नो केही कमाइ छैन।
त्यसो नभन बाबु, बरु म त्यहाँ आएर आफ्नो ज्यानले सक्ने केही काम खोजेर गरौँला, आमा छोरा छुट्टै बसौँला। कि त मलाई लिन आइज, कि त तँ पनि सधैँभरि गाउँतिरै बस्ने गरी आइज छोरा। म चाहिँ यहाँ एक्लै बस्न सक्दिनँ बाबु, सक्दिनँ।
ल आमा ल, अहिले म काम खोज्न हिँडिरहेको छु। अब काम पाएँ भने खर्च भयो भने विचार गरौँला।
ल बाबु ल, तँ जसरी भए पनि मलाई लिन आइज है।
ल ल ल, अब मेरो लिन आउने अवस्था भयो भने म खबर गर्छु। अहिले चाहिँ राखिदिएँ ल।
हस् बाबु हस्।
आमाको यस्तो बोली सुन्दा कता कता मन दुख्छ, नरमाइलो लाग्छ, तर के गर्नु, आमाको बानी व्यवहार नै ठिक छैन।
भाउजू, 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 के भयो तपाईँलाई? यहाँ कान्छी भाउजूको रुममा के गर्दै हुनुहुन्छ? भाउजू पनि हुनुहुन्न जस्तो छ। यसरी अरू नभएको बेला अरूको रुममा आउनु त राम्रो होइन नि भाउजू।
के अरूको रुम नि नानी, यो आफ्नै घर त हो नि। आफ्नै घरमा आउँदाखेरि कसले के गर्छ मलाई?
घर त हाम्रो हो, तर भाडामा कान्छी भाउजूहरू बस्नुभएको छ। जहिलेसम्म उहाँहरू यहाँ बस्नुहुन्छ तबसम्म यो रुम उहाँहरूको हो। त्यसैले अरूको रुममा यस्तो गर्नु ठिक होइन भाउजू। के खोज्दै हुनुहुन्थ्यो तपाईँ यहाँ?
के होइन, रुम के कस्तो छ, कतिको सफा राखेका छन् भनेर हेर्न आएको। भाडामा बस्नेहरू साह्रै फोहोरी हुन्छन्, त्यसैले यहाँ पनि कहीँ कतै फोहोर छ कि भनेर चेक गरेकी हुँ कि।
कस्तो नचाहिँदो कुरा गर्नुभएको भाउजू। कान्छी भाउजूहरू त्यस्तो फोहोरी हुनुहुन्न र भाडामा बस्ने फोहोरी हुन्छन् भन्नु राम्रो पनि सुनिँदैन। हामी पनि घर नहुँदा भाडामै बसेका हौँ। हामी त सफै गरेर बस्थ्यौँ। कान्छी भाउजूहरू पनि हामी जस्तै हुनुहुन्छ।
भइगयो नि त, ठिक छ नि त त्यसो भए।
के भयो बहिनी?
केही होइन भाउजू, तपाईँ कपडा लिन जानुभएको रहेछ, यहाँ हाम्रो भाउजू आउनुभएको थियो, त्यसैले भाउजूलाई बोलाउन आए कि।
ए, अनि किन आउनु भएको रहेछ नि तपाईँको भाउजू चाहिँ यहाँ?
यत्तिकै तपाईँलाई भेट्न आउनुभएको रे, गएँ है।
हस् बहिनी, हस्। आरती, मसँग भएको प्रमाण मेटाउनलाई तँलाई कति छटपटी भएको छ है? ठिक छ, कति छटपटिन्छेस् छटपटिँदै जा। अरूलाई दुःख दिने सताउने तँ जस्तो मान्छेहरू यसै गरी छटपटिएरै बाँच्नुपर्छ।
ल ल खुट्टा लाग्ला बिस्तारै, राम्रोसँग चिर्ने, होमलाई अलि मसिनो पार्ने। ल आमा यो उता लगेर राखिदिनु है तल। ल सरसफाइ गर्दैछौ होइन त? एउटा गेट यहाँनिर बनाउनु छ है केटा हो, ऊ यहाँनिर, यहाँ गेट बनाउने एउटा त्यहाँ हाल्नुपर्छ, तल डोबाटोमा नि हाल्नुपर्छ। मेरो छोरीको पो बिहा हो त, तिन तिनवटा गेट हाल्ने हो। अनि ए बहिनी यहाँ पनि यो माटो ल्याएर सबै पुर्नुपर्छ है भोलि भोलिसी एउटा नि बाँकी राख्नुहुन्न। यो चिटिक्क आँगन टक्राउनु यहाँ जग्गा काट्नु पो हो त। अनि के हुँदैछ यता? ए तँ यता छेस्, ल यो लिप्पो त्यो यो रङ यो सबै यो पनि लाउने, यो सबै लिप्सी राम्रोसँग गर, कुरो बुझिस् नि? यहाँ पुरै झकी झकाउ बनाएर सिँगार्नुपर्छ।
बाबाले यता यस्तो तयारी गरिराख्नु भएको छ, उता कान्छो त्यस्तो भन्नुहुन्छ। म के गर्ने होला? बाबासँग चाँडोभन्दा चाँडो कुरा गरिनँ भने झन् सबै कुरा बिग्रिन्छ।
ल यो राम्ररी सबै सफा गर है।
बाबा, फुपू, यो लिप्न बन्द गर्नु त। दिदी, कुचो नलाउनु।
के भयो?
त्यो दाउरा नचिर्नु त्यो।
ल ल के भने छोरी यो?
तपाईँहरू सबैजना घर गए हुन्छ।
बल्ल बल्ल उहाँ नमस्ते गरेर हार गुहार गरेर यति मान्छे जुताएर काम लाउँदैछु, किन घर पठाउने?
कुरा गर्नु छ के बाबा तपाईँसँग, एकछिन पठाइदिनु न।
अब के कुरा हो यहीँ भन्न त, उनीहरू काम गर्छन्, हामी कुरा गरौँ।
यहाँ भन्न मिल्दैन क्या, उहाँहरूको अगाडि भन्न मिल्दैन।
अब उहाँहरूको अगाडि भन्न मिल्दैन, काम रोक्ने उहाँलाई पठाउने कुरा गरेर त कहाँ कुरा मिल्छ? बल्ल बल्ल मान्छे खोजेर ल्याएको छु, मान्छे पाउन गाउँमा कति गाह्रो छ। भोलिदेखि फेरि काम गर्न आयो भने पनि अरूको मेला जान्छन् क्या। ल के कुरा हो, आइज यहाँ बाउछोरी कुरा गरौँ। ए तिमीहरू काम गर।
यो बाउ छोरीको नाटक पनि कहिल्यै नसिद्धिने भयो।
ल भन के कुरा हो?
तपाईँले यहाँ यस्तो तामझाम गरिराख्नु भएको छ, कान्छोले त मलाई।
ए त्यस्तो पो भन्यो त्यसले? होइन कस्तो खालको केटो रहेछ त्यो। हेर छोरी, तैँले त्योसँग बिहा गरिस् भने तैँले सुख पाउन्नस्, त्यसले तँलाई राम्रोसँग खान दिन नि सक्दैन, लाउन दिन नि सक्दैन। अब मैले भने मान, तेरो त्यो केटोसँग मरिगए बिहा हुँदैन। ल जा।
यस्तो नभन्नुहोस् न बाबा, उसले मलाई धेरै माया गर्छ।
मायाले पेट भरिँदैन छोरी, आङ ढाकिँदैन। धेरै माया माया भनेर पछि नलाग। झन् मैले भने अनुसार बिहे गर्लान् भनेर भन्ठानेको त त्यस्तो पो कुरा गर्छन् तिनीहरू। ल मेरो 5-7वटा छोरी भइदिएको भए पनि कोहीको टिकटाला गरेर, कोहीको मन्दिरमा, कोहीको टाकटुक गरेर गरिदिउँ भन्नु।
मेरो एउटी भाकी छोरीको बिहे मैले धुमधामसँग गर्छु भन्दा तिनीहरूले मलाई रोक्न खोज्ने? त्यसलाई अब तेरो र मेरो बिहे हुँदैन, तेरो बाटो अलग मेरो बाटो अलग भनेर गएर अहिले भन्दे।
के कुरा गर्नुभएको दाइ? गाउँभरि त्यही केटासँग बिहे हुन्छ भनेर पहिला पनि त्यत्रो हल्ला चल्यो, अहिले त झन् बिहे नै तोकिसक्यो, घर सिँगार्न थालिसक्यौँ, अनि अहिले आएर यस्तो कुरा गर्दा तपाईँको इज्जत कहाँ जान्छ?
अब बिहे नै गरेर दिए पनि त्यसरी सुटुक्क कुमले बिहे गरेर दिएपछि मेरो इज्जत त त्यसै गइगयो नि। अब यसै इज्जत गयो उसै इज्जत गयो, बरु यसको बिहे त्यो केटासँग मरिगए गराउँदै गराउँदिनँ ल दा। एउटा धनाढ्य केटा खोजेर यसको बिहे गराइदिन्छु, त्यसपछि मेरो इज्जत पनि यो गाउँमा रहन्छ, यसले पनि सुख पाउँछ।
बाबा फेरि त्यस्तै कुरा नगर्नुहोस् न। तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने मेरो खुसी हेर्नुहोस्। मलाई कान्छा भए पुग्छ, अरू केही पनि चाहिँदैन। कान्छाले मलाई तैँले मलाई साँच्चीकै माया गर्छस् भने तेरो बाउलाई गएर फका मना भनेर भनेको छ। त्यही भएर बाबा प्लिज कान्छाले भनेअनुसारै गरौँ न।
ल ठिक छ, तँ यहीँ बस।
त्यो आँगनमा पानी जमेर अरे यसो ढुङ्गा छाप्न पाए भए राम्रो पनि हुन्थ्यो, पानी पनि जम्दैन थियो। हजुर
होइन ए बेजतीका सन्तान, तिमीहरूको गाउँमा इज्जत भन्ने कुरै छैन कि क्या हो? अलिकति पनि इज्जत जाला भन्ने डर लाग्दैन तिमीहरूलाई?
होइन, फेरि हजुरलाई एक्कासी के भयो, किन यस्तो कुरा गर्नुभयो हजुर?
मलाई प्रश्न गर्ने होइन, मैले सोधेको कुराको जवाफ दिने। तिमीहरूको गाउँ समाजमा अलिकति पनि इज्जत छ कि छैन?
कस्तो कुरा गर्नुभएको हजुर? इज्जत नहुने पनि मान्छे कोही हुन्छ र? सबैको आफ्नो ठाउँमा इज्जत हुन्छ, हाम्रो पनि छ।
छैन तिमीहरूको इज्जत। इज्जत भएको भए बेइज्जत हुन्छु भन्ने डर हुन्थ्यो तिमीहरूलाई। छोराको बाउ भएर गाउँ समाजको अगाडि धुमधामसँग इज्जत रहने गरी बिहे गरौँ भन्नु त कता हो कता हो। अर्काको छोरीलाई चिलले चल्ला टिपे चाहिँ टपक्क टिपेर लाने सुर गर्दैछौ तिमीहरू। तिमीहरूलाई बेइज्जतीका सन्तान, मैले पहिला तिमीहरूलाई धुमधामसँग बिहे गरौँ भन्दा त हुन्छ जस्तो कुरा गर्थ्यौ त, अहिले आएर के भयो तिमीहरूलाई?
होइन हजुर, मैले केही कुरै बुझिनँ। फेरि मैले कोहीसित केही कुरा गरेकै छैन। जति कुरा भएको हो आफ्नै घर परिवार छोराहरूसित मात्रै भएको हजुर। होइन हजुरले चाहिँ कसरी थाहा पाउनुभयो? हेर्नुहोस् हजुर, जे गरे पनि आफ्नो हैसियत अनुसार गर्ने हो। मैले मेरो ठुलो छोराको टिकटाला गरेर बुहारी घरभित्र आएको, यो धुमधडाका उत्पात खर्च गरेर बिहे गर्दैमा गाउँ समाजमा इज्जत रहन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। तपाईँको इज्जत तपाईँको चरित्रले निर्माण गर्छ। यदि तपाईँको चरित्र नै ठिक छैन भने तपाईँले धन सम्पत्तिको जतिसुकै फुर्ती लाए पनि यो समाजमा केही अर्थ रहँदैन। तर तपाईँको चरित्र राम्रो छ भने तपाईँ जतिसुकै गरिब भए पनि यो समाजमा तपाईँको इज्जत बेग्लै हुन्छ। हेर्नुहोस्, हामी मध्यमवर्गीय परिवारका हौँ, त्यसैले हाम्रो इज्जत छुट्टै छ यो समाजमा। हामीलाई तपाईँको जस्तो पैसाको धाक लाउन आउँदैन। अनि तपाईँले तपाईँकी छोरीलाई मेरो छोरासित जुन तरिकाले बिहे गराउन खोज्दै हुनुहुन्छ नि, हेर्नुहोस्, भर्खर पढाइसकेको, जागिर नखाएको, विदेश जान तयारी गरिरहेको छोराले तपाईँले भने बमोजिम बिहे गर्न कुनै पनि हालतमा सक्दैन।
सक्दैन भने मेरी छोरी पनि तिमीहरूको घरको बुहारी बन्न सक्दिन।
ए बाबा, सक्दिनँ भने मलाई किन टाउको दुखाइ? तपाईँलाई नै होइन, मेरो छोरासित तपाईँकी छोरीको बिहे गराइदिन हतार भएको, अनि तपाईँकै छोरीलाई मेरो घरमा बेहुली बनेर आउनलाई हतार भएको। हामीलाई त केही हतारै छैन, हाम्रो केही बिग्रिएकै छैन। जसको बिग्रिने हो उसैले फुर्ती लाउने। ल ठिक छ, म मेरो छोरालाई 101 केटीहरूको लाइन लगाइदिन सक्छु। ठुला कुरा गर्दा रहेछन्। ल
फोनै पो काट्दियो त। झन् मैले यसरी थर्काएर फोन गरेपछि थरर डराएर मैले भनेअनुसार गर्लान् भने त फोनै पो काटेर मऱ्यो त।
हे भगवान, कस्तासँग सम्बन्ध जोड्न खोजेछु नि मैले, अब के गर्ने होला नि?
के गर्नु, त्यसको बाउले त्यस्तै ठुल्ठुला कुरा गर्छ भने चुप लागेर बस्ने, छोडिदिने। संसारमा त्यही एउटी मात्र केटी छ र भने। अब ठुलेको चाहिँ बिहा गरेपछि लफडा भयो दुनियाँभरि भनेको त यसको त झन् बिहा गर्नुभन्दा नि पहिले कति लफडा कति लफडा। झन् आफूले चाहिँ टुरी आमा नभएकी, माया नपाएकी, दुःख पाएकी, बाउले पनि राम्रो गरेको छैन, यस्तै केटी ल्याउला, राम्रोसँग राखौँला, संस्कार सिकाउँला, राम्रो गराउँला भन्न भने त त्यसको बाउले त राम्रो हुनै नदिने भयो। हेर कान्छा, तैँले बाहिर जाने सुर पसिहालिस्, खुरुक्क बाहिर जा, टन्न पैसा कमा, म पनि यहाँ हेर्दै गर्छु। अनि यहाँ राम्रो अलिकता खानदानी संस्कार पाए कि बाबुआमा पनि अलिकता राम्रो खालको संस्कार दिने खालको त्यस्तो केटी हेरौँला, मजाले बिहा गरौँला, तैँले कुनै चिन्ता नलिई है।
बाबु कहाँ हिँडेको त?
काहीँ होइन बुवा, मलाई एकदमै टाउको दुख्यो, म एकछिन सुत्छु है।
हेर्नु त कान्छीको बुवा, यो कलिलो उमेरमा हाम्रो कान्छालाई कत्रो तनाव, कस्तो दशा लाएर कुन दिनमा चाहिँ त्यो केटीको हात माग्न पुगेछौ कि ठेउको तिमी पनि। अब कान्छालाई पनि त्यो केटी मन परेको छ, त्यो केटीले पनि कान्छालाई मरिहत्ते गरेर चाहिँ माया गरेकी छ। अब त्यसको बाउ त्यस्तो राक्षस जस्तो छ, न्यु खोजिरहन्छ, त्यसको शर्त हामीलाई मन परेको छैन। अब त्यसले त्यो शर्त गरे पनि हाम्रो हैसियत भइदिएको भएदेखि मरोस् त जेसुकै होस्, अब लास्टमा त्यहाँ एउटा कान्छो छोरो हो, गरिदिउँ धुमधामसँग बिहे भनेर भन्नुहुन्थ्यो। त्यो पनि छैन, अब हामीसँग पैसा पनि छैन, हाम्रो हैसियत पनि छैन। बेकार हाम्रो कान्छालाई तनाव मात्रै भयो भने।
छोडिदेऊ न कान्छी आमा, छोडिदेऊ। हेर, बिहे गरेर जिन्दगीभर तनाव लिनुभन्दा त्यस्तासँग सम्बन्ध नगाँसेर केही समय तनाव लिँदा केही फरक पर्दैन।
किन फरक नपर्नु? फरक त परिरहेछ नि बहिनी। एउटा साउ भएर आफ्नो कामदारलाई भाइलाई भन्दा बढी माया गरेपछि उसले कति हेप्छ। काम गर्ने मान्छेलाई उसकै स्थानमा राख्नुपर्ने हो। तर तपाईँको दाइले त टाउकोमै टेकाउनु भएको छ। आफ्नै दाजुभाइमा त काटाकाट मारामार हुन्छ, अंशमा कुरो मिल्दैन। त्यो कहाँको कहाँको मान्छेलाई भाइलाई भन्दा बढी माया दिएपछि राम्रो हुन्छ त? मैले भनेको त तपाईँको दाइले फिटिकै मान्नुहुन्न। तपाईँ सम्झाउनुहोस् है नानु।
खै के सम्झाउनु र आफूभन्दा ठुलो मान्छेलाई? दाइले को कस्तो छ भन्ने कुरा चिन्न जान्नु भएको छ? म त दाइले लिएको कुनै पनि डिसिजनमा हस्तक्षेप गर्न चाहन्न। केही गरी सागर दाईहरूबाट नराम्रो व्यवहार भयो भने दाई आफैले निकालिहाल्नुहुन्छ नि। तर उहाँहरूले राम्रो गर्दा गर्दै किन निकाल्नु भन्नु, किन तह लगाउनु भन्नु? आफै तहमा बसिरहेको मान्छेलाई तह लगाइराख्नु पर्दैन भाउजू।
खै नानी, आजकल तपाईँमा पनि निकै परिवर्तन आएको छ। सागर र कान्छी यो घरमा नआउन्जेलसम्म तपाईँले मलाई कति माया गर्नुहुन्थ्यो, कति रेस्पेक्ट गर्नुहुन्थ्यो। जबदेखि तिनीहरू यो घरमा आए तपाईँमा पनि निकै परिवर्तन भयो।
भाउजू, सागर दाईहरू आउनुभन्दा पहिले तपाईँको पनि व्यवहार राम्रो थियो, तर अहिले कता कता तपाईँको व्यवहारमा पनि फरक पाएको छु। दाईले जसलाई माया गर्नुहुन्छ त्यसलाई तपाईँले पनि माया गर्न सिक्नुहोस् न भाउजू। यसरी आफूभन्दा कमजोर मान्छेलाई हेपेको राम्रो हुँदैन र दाईलाई पनि यो कुरा मन पर्दैन।
बाबु, खाना खाने बेलामा किन यहाँ आएर बस्नुभएको? आउनुहोस् खाना खान।
मलाई खानै मन छैन भाउजू।
के भयो बाबु? जागिर सागिर नपाएको तनाव हो कि क्या हो?
होइन भाउजू, मलाई आमाले चाहिँ तनाव दिइरहनु भएको छ। फोन गरेको गरे हुनुहुन्छ, गाउँमा मैले दुःख पाएँ, मलाई कसैले पनि हेरेनन्, मलाई लिन आइज बाबु, अब म पहिलाको जस्तो व्यवहार गर्दिनँ, सुध्रिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। अब यो कुरा मैले दाइसँग पनि कसरी गर्नु? अब फेरि आमाले त्यस्तो भनिरहँदा मनै कस्तो भएको छ।
यो कुरा मैले दाइसँग गरौँ भने दाइ मसँग रिसाउनुहुन्छ होला। बरु हजुरले नै यसो दाइसँग कुरा गर्नु न मिलाएर। आमालाई यतै ल्याउनु पर्छ कि जस्तो लागिरहेछ मलाई।
बाबु, आमाको कारणले गर्दा दाइलाई कति धेरै तनाव भएको छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। बिचरा थाकेर आउनुभएको छ। फेरि सुत्ने बेलामा आमाको विषयमा कुरा निकाल्यो भने रातभरि तनाव लिएर सुत्नै सक्नुहुन्न। त्यसैले यति राति के कुरा गर्नु। अब दाइको छुट्टी भएको बेलामा बसेर राम्रोसँग यो विषयमा सरसल्लाह गरौँला। अहिले दाइलाई तनाव नदिउँ होला जस्तो लाग्छ मलाई।
हुन्छ भाउजू, पर्सि यसो बिदाको दिन दाइसँग कुरा गर्नु न है।
हस् बाबु हस्। हजुरको दाइले कतिखेर सुतौँ जस्तो भएको छ भनिरहनु भएको थियो। हिँड्नुहोस्, खाना खाइहालौँ। यसरी भोकभोकै बस्ने होइन, सबै समस्याको समाधान हुन्छ बाबु। यसरी चिन्ता नगर्नुहोस् न। ल आउनुहोस् छिटो।
हस् भाउजू हस्।
कुरा अहिले गरे पनि पछि गरे पनि बिहे चाहिँ मैले भने अनुसारै हुनुपर्छ है।
ए बाबा, तैँले मात्रै माया गरेर हुन्छ त? त्यसले त तँलाई माया गर्दैन रहेछ। त्यसले जे जे गरी सबै नाटक पो गरेको रहेछ। माया गर्ने केटीले त आफ्नो केटाको खर्च गरौँ, आफ्नो माइतीको खर्च गरौँ भनेर सोच्दै सोच्दैन। त्यो केटी ठिक छैन भाइ।
होइन, के भएको छ तपाईँलाई? जिन्दगीमा एकचोटि बिहे गर्ने हो, त्यही पनि यति धेरै किचकिच किन गर्नुहुन्छ?
के गर्ने होला, कति धेरै माया गर्छ जस्तो लाग्थ्यो, तर अहिले आएर अलिकति पनि माया देखाइन त्यसले व्यवहारमा। मलाई त कसैको माया पाउन लेखेकै रहेनछ। जो मेरो जीवनमा आउँछ त्यही स्वार्थी भएर जान्छ। के हो के हो।
कान्छा, त अझै निदा छैनस्?
छैन आमा, अब निदाउँछु।
दिउँसो पनि यहीँ सुतेका थिएस्, भात खान पनि उठिनस्। यसरी चिन्ता लिएर पनि हुन्छ त? तेरो इच्छा के छ भन त? कि तेरो इच्छा पनि ए धुमधामसँग 400-500 जन्ती राखेर 15-20 तोला सुन हालेर धुमधामसँग बिहा गर्न मन छ? यदि त्यस्तो हो भनेदेखि भन है, हामी जग्गा बेचेर हुन्छ कि ऋण सापटी गरेर हुन्छ कि जे गरेर भए पनि हामी तेरो इच्छा पुरा गरिदिन्छौँ। हेर कान्छा, हामीले त अब हामी बुढाबुढी भयौँ, हामी केही गर्न सक्दैनौँ होइन। अब ऋण लाग्यो भने पनि तैँले तिर्नुपर्छ, छोरालाई किन ऋणमा डुबाउँ? जसरी नि बिहा गरेर लिएर आउने हो, टिको टालो गरौँ ल्याउँ। माने भनेदेखि, मानेनन् भनेदेखि तिनीहरूसँग सम्बन्धै नजोडौँ भनेर भन्न खोज्या हो। अब त यसै गरी पिरमा डुबेर बस्छस्, तेरो मनलाई त बुझाउन सक्दैनस् भनेदेखि त्यसको बाउले जे भन्छ जसरी भन्छ त्यसै गरी बिहा गरिदिएर हामी तयारीतिर लाग्छौँ है त।
पर्दैन आमा, पर्दैन। मैले आफ्नो मनलाई बुझाइसकेँ। तपाईँहरूले नै भन्नुहुन्थ्यो नि घाँटी हेरेर हाड निल्नुपर्छ भनेर। म यो बिहे गर्न राजी छैन आमा।
ठिक छ कान्छा, यदि तँ बिहे गर्न राजी छैनस् भने तँ खुसी भएर बस्न सक्नुपर्छ। यसरी भोक भोकै झोक्राएर चिन्ता गरेर बसिस् भने हामीलाई नि चिन्ता लाग्छ नि।
त्यही त। ल खाना खाना हिँडिहाल त बाबु। तैँले खाना नखाएपछि हामीलाई पनि खाना रुचेन, खाना उहाँ त्यसै छ। ल खाना खाना आइज, हिँडिहाल त।
होइन आमा, अहिले म नखाने। मलाई खान मन भएको भए त म मागेर नि खाइहाल्थेँ नि।
त्यसो नभन त कान्छा, खाना त खानुपर्छ नि, भोकै नि काहीँ सुत्छन्। ल आइज, हिँड हिँड हिँड, आइज, खाना खाना आइज।
कान्छी आमा भइगयो, कर नगर। अब सुत्ने बेलामा खानेकुरा नखानु भन्छन् डाक्टरहरूले पनि, छोडिदेऊ, बरु बिहानै ताजा खानेकुरो बनाइदेऊ, खाइहाल्छ नि। सुत बाबु सुत, चिन्ता नलिकन सुत है।
हस् बुवा हस्।
ल त कान्छा, त्यसो भएदेखि सुतिहाल, मनमा कुरा केही नखेलाएर भुसुक्क निदाइहाल है।
कसरी निदाउनु? त्यो कान्छीसँग जुन प्रमाण छ त्यसले मेरो बुढालाई देखाइदियो भने बर्बाद हुन्छ। मैले जसरी भए पनि त्यो मेटाउनै पर्छ। त्यो नमेटाएसम्म मलाई निन्द्रा लाग्दैन।
अर्चना, आजभोलि के भइरहेछ तिमीलाई? ठिकसँग निदाउँदा पनि निदाउँदैनौ। ठिक त छौ तिमी?
अँ, म ठिक छु। मलाई निन्द्रा लागिसक्यो, निदाउँ है।
अर्चना, निदाउने र भने।
ह्या नगर्छु न, मलाई कस्तो निन्द्रा लागिरहेछ, निदाउँ है।
ल त ल, गुड नाइट।